सब्स्क्राइब गर्नुहोस् औनिक कम्प्युटरलाई र बेल आइकन थिच्नुहोस् नयाँ भिडियोको जानकारी पाउनलाई। हामीले कुनै कुराकानी गर्नु पर्यो भने हामीले आफ्नो मोबाइल फोनको प्रयोग गर्छौँ। जस्तै कि तपाईले आफ्नो साथीहरूसँग कुराकानी गर्न सक्नुहुन्छ, त्यस्तै गरेर तपाईले आफ्नो परिवारसँग कुराकानी गर्न सक्नुहुन्छ र साथसाथै तपाईले आफ्नो ब्याङ्कको एकाउन्टको महत्त्वपूर्ण कुराकानी गर्दै हुनुहुन्छ भने तपाई सचेत हुनुपर्ने हुन्छ। किन भन्दाखेरि तपाईको मोबाइल फोन ह्याक भएको छ भने तपाईको मोबाइल फोनमा जुन सिम लागेको छ, जुन नम्बर छ तपाईको, त्यो यदि ह्याक भएको छ भने तपाईको सम्पूर्ण कुराकानी चाहिँ लिकेज हुनेछ, तपाईको कुरा चाहिँ अरूले सुन्न सक्नेछ। अब आउनुहोस्, तपाईले कसरी पत्ता लगाउन सक्नुहुन्छ तपाईको मोबाइल फोन अथवा तपाईको मोबाइलमा रहेको सिम ह्याक भएको छ, त्यो कुरा कसरी पत्ता लगाउने र कसरी यसबाट बच्न सक्नुहुन्छ, यो जान्नको लागि पक्कै पनि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला। नमस्ते, म हुँ औनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ औनिक कम्प्युटर युट्युब च्यानल। यदि तपाईले अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्स्क्राइब गर्नुहोला। त्यस्तै गरी साथीहरू, रिक्वेस्ट गर्छु यो भिडियोलाई लाइक गरिदिनुहोला र यो भिडियोलाई सोसल मिडियाहरू फेसबुक एवं इन्स्टाग्राममा सेयर गरिदिनुहोला ताकि अरू पनि साथीहरूलाई यो भिडियोको बारेमा जानकारी होस् र उहाँहरूले पनि आफ्नो मोबाइल फोनलाई सेभ राख्न सक्नुहुन्छ। अब लागौँ आजको विषयवस्तुतिर। सबभन्दा पहिले म देखाउन चाहन्छु तपाईको मोबाइलमा जुन सिम रहेको छ त्यो सिम ह्याक्ड छ कि छैन। पक्कै पनि तपाईले त्यो सिम नम्बरलाई चेक गर्न सक्नुहुन्छ, तपाईको मोबाइल ह्याक भएको छ कि छैन त्यो चेक गर्न सक्नुहुन्छ। चेक गर्नको लागि तपाईले आफ्नो मोबाइलको डायलिङ प्याडमा जानुहोला। डायलिङ प्याडमा गइसकेपछि तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यहाँ चाहिँ स्टार टाइप गर्नुहोला, त्यस्तै न ह्यास दिनुहोला र त्यसमा तपाईले 6 र 2 दिनुहोला र त्यसपछि फेरि चाहिँ तपाईले यहाँ ह्यास टाइप गर्नुहोला र यहाँ दुईटा सिम रहेको छ, देख्न सक्नुहुन्छ सिम 1 र सिम 2। जुन सिमबाट तपाईले चेक गर्न चाहनुहुन्छ त्यो सिमबाट तपाईले यहाँ डायल गर्नुहोला। जस्तै यहाँ चाहिँ एनटिसीबाट मैले डायल गरेको छु यहाँ चाहिँ। त्यसपछि प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ अब तपाईले विभिन्न प्रकारको यहाँ चाहिँ रिपोर्ट देख्न सक्नुहुन्छ, कल फरवार्डिङ भनेर when not reachable यहाँ देख्न सक्नुहुन्छ, not forwarded, not forwarded, not forwarded, सबै यहाँ चाहिँ नोट फरवार्डेड रहेको छ। यदि तपाईको मोबाइलमा कुनै पनि सिम फरवार्डेड गरिएको छ भने पक्कै पनि त्यहाँ चाहिँ म्यासेज आउँछ कल फरवार्डेड भनेर र त्यहाँ चाहिँ मोबाइल नम्बर देख्न सक्नुहुन्छ। र यसरी भयो भने तपाईको मोबाइल ह्याक भएको छ, तपाईको सिम ह्याक भएको छ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। तर यहाँ मेरो सिम, मेरो मोबाइल चाहिँ ह्याक भएको छैन। यदि ह्याक भएको छ भने यहाँ कल फरवार्डिङ र मोबाइल नम्बर आउँछ। त्यस्तो खण्डमा तपाईले त्यसलाई डिएक्टिभ गर्नुपर्ने हुन्छ, हैन। डिएक्टिभ गर्नको लागि अब तपाईले डिएक्टिभेट गर्नको लागि तपाईले यहाँ चाहिँ ह्यास र त्यस्तै न फेरि पनि ह्यास दिनुहोला र त्यसमा 6 2 दिनुहोला र फेरि ह्यास टाइप गर्नुहोला र यहाँ चाहिँ तपाईले डायल गर्नुहोला। प्रोसेस भइरहेको देख्न सक्नुहुन्छ र यसरी तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कल फरवार्डिङ, यहाँ चाहिँ इरेज सक्सेसफुल भनेर। यदि यो सेवा चाहिँ एक्टिभेट रहेको छ भने, तपाईको फोन ह्याक्ड भएको छ भने, तपाईको सिम नम्बर ह्याक्ड भएको छ भने पक्कै पनि त्यहाँ चाहिँ तपाईले कल फरवार्डिङ देख्न सक्नुहुन्छ र नम्बर देख्न सक्नुहुन्छ र यसलाई इरेज गर्नको लागि तपाईले यो तरिका अपनाउनु होला। देख्न सक्नुहुन्छ इरेज सक्सेसफुल। अब तपाईको फोन एकदम नै सेफ रहेको छ, तपाईको सिम कार्ड कुनै पनि ठाउँमा चाहिँ यहाँ चाहिँ कल फरवार्डिङ भएको छैन, तपाईको कल चाहिँ मोबाइलको यसरी सेभ राख्न सक्नुहुन्छ। साथीहरू, म अरू पनि सेटिङ देखाउन गइरहेको छु। पक्कै पनि तीनवटा तरिकाको बारेमा बताउन गइरहेको छु। पहिलो तरिका तपाईले देखिसक्नुभयो, दोस्रो तरिकाको बारेमा पक्कै पनि जान्नुहोला र तेस्रो तरिका एकदम नै महत्त्वपूर्ण रहेको छ। तेस्रो तरिका पक्कै पनि हेरेर यो भिडियोमा तपाईले नयाँ कुरा सिक्न सक्नुहुन्छ। पक्कै पनि तेस्रो नम्बरको सेटिङ मिस नगर्नुहोला। अब लागौँ दोस्रोतिर। दोस्रोमा तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा जानुहोला, त्यसपछि तपाईले यहाँ चाहिँ प्ले स्टोरको सर्च बक्समा तपाईले यहाँ टाइप गर्नुहोला spyware scanner. Spyware scanner type गरिसकेपछि यहाँ चाहिँ सर्च गर्नुहोला। त्यसपछि तपाईले यहाँ चाहिँ विभिन्न प्रकारको एप्लिकेसनहरू हेर्न सक्नुहुन्छ। सुरुको एप्लिकेसन देख्न सक्नुहुन्छ anti spy and spyware scanner, यसमा टच गर्नुहोला। यो एप्लिकेसनको आइकन पनि राम्ररी हेर्नुहोला। अब तपाईले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नुहोला, किन भन्दाखेरि तपाईको मोबाइलमा कुनै पनि साथीले स्पाइवेयर एप्लिकेसन चाहिँ इन्स्टल गरेको हुनसक्छ जुन कि हिडेन हुन्छ र यो एप्लिकेसनले हाम्रो मोबाइलभित्र रहेको एक्टिभिटिजहरू र हाम्रो मोबाइलमा जति पनि कलहरू भइरहेको हुन्छ त्यो अरू मोबाइलमा चाहिँ सेन्ड गरिरहेको हुन्छ। अब त्यो स्टप गर्नको लागि, डिएक्टिभेट गर्नको लागि तपाईले यो एप्लिकेसनलाई इन्स्टल गर्नुहोला मोबाइलमा र पत्ता लगाउन सक्नुहुन्छ कि तपाईको मोबाइलमा कुनै स्पाइवेयर एप्लिकेसन इन्स्टल छ कि छैन। इन्स्टल गर्नुहोला आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई, त्यसपछि ओपन गर्नुहोला। र त्यसपछि तपाईले यो एप्लिकेसनको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। तलतिर बटन देख्न सक्नुहुन्छ नेक्स्ट, नेक्स्ट गर्नुहोला, फेरि नेक्स्ट गर्नुहोला, नेक्स्ट। त्यसपछि तपाईले माथितिर देख्न सक्नुहुन्छ प्राइभेसी पोलिसी, यसमा टिक गर्नुहोला र दोस्रो देख्न सक्नुहुन्छ यहाँ चाहिँ पोलिसी है, यसमा पनि टिक गर्नुहोला र त्यसपछि तपाईले यहाँ चाहिँ एक्सेप्ट गर्नुहोला।
त्यसपछि तपाईले यो एप्लिकेसनको इन्टरफेस यसरी हेर्न सक्नुहुन्छ। ओ तपाईले स्क्यान गर्नुहोला, तपाईको मोबाइलभित्र कुनै स्पाइवेयर एप्लिकेसन इन्स्टल गरिएको छ कि छैन त्यो चेक गर्न सक्नुहुन्छ। स्क्यानमा टच गर्नुहोला। ओके, र स्क्यानिङ भइरहेको देख्न सक्नुहुन्छ। यहाँ चाहिँ हामीले केही बेर वेट गर्नुपर्ने हुन्छ। तपाईको मोबाइलभित्र कुनै स्पाइवेयर एप्लिकेसन इन्स्टल गरिएको छ कि छैन, इन्स्टल गरिएको छ भने यो एप्लिकेसनले सजिलैसँग पत्ता लगाएर तपाईलाई भन्नेछ र यसरी तपाई सचेत हुन सक्नुहुन्छ र त्यो एप्लिकेसनलाई तपाईले आफ्नो मोबाइलबाट अनइन्स्टल गर्न सक्नुहुन्छ र मोबाइललाई सेफ राख्न सक्नुहुन्छ। ओके, तेस्रो सेटिङ बताउन गइरहेको छु। यसको लागि तपाईले आफ्नो मोबाइलको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ तीनवटा धर्सा रहेको छ, यसमा चाहिँ टच गर्नुहोला र त्यसपछि यहाँ चाहिँ देख्न सक्नुहुन्छ प्ले प्रोटेक्ट रहेको छ, यसमा टच गर्नुहोला र त्यसपछि तपाईले यस्तो प्रकारको इन्टरफेस देख्न सक्नुहुन्छ। ओके, अब यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ चाहिँ लुक्स फाइन भनेर तपाईले स्क्यान गर्न सक्नुहुन्छ। तपाईको मोबाइलमा कुनै हार्मफुल एप छ भने यहाँ चाहिँ तपाईले स्क्यान गर्न सक्नुहुन्छ। यसरी स्क्यान गर्नुहोला। ओके, सो स्क्यान गर्नुहुन्छ भने तपाईले पत्ता लगाउन सक्नुहुन्छ तपाईको मोबाइल सेफ रहेको छ। तपाईको मोबाइलभित्र कुनै पनि एप्लिकेसन इन्स्टल गरिएको छ भने त्यो एप्लिकेसनहरू सेफ रहेको छ भने यसरी तपाईले स्क्यान गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ सेटिङ देख्न सक्नुहुन्छ, सेटिङमा टच गर्नुहोला र त्यसपछि दुईटा अप्सन देख्न सक्नुहुन्छ। यहाँ चाहिँ scan apps with Play Protect र दोस्रोमा देख्न सक्नुहुन्छ इम्प्रुभ हार्मफुल एप डिटेक्सन। यो दुईटा अप्सनलाई पक्कै पनि तपाईले आफ्नो मोबाइलमा अन गरेर राख्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।